ज्योतिष साथी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक नमस्कार छ। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। ज्योतिष साथी युट्युब च्यानलका माध्यमबाट हामीहरूले ज्योतिष, वास्तु, धर्म, दर्शन, संस्कृति र परम्परासँग सम्बन्धित नयाँ नयाँ सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुभयो भनेदेखि हजुरहरू पनि हाम्रो परिवारमा जोडिन सक्नुहुनेछ। सदा जस्तै आज पनि एउटा नयाँ विषयवस्तुका साथ हजुर सामु उपस्थित भइसकेका छौँ। आजको विषय रहेको छ सोमबार जन्मने व्यक्तिहरूको भाग्य यस्तो रहन्छ भन्ने विषयमा विशेष जानकारी लिएर उपस्थित भएका छौँ। मानिसको कर्म वा भाग्य स्वभावगत रूपले जन्मबारका आधारमा पनि निर्धारण हुने गर्दछ। तर जन्मबारका आधारमा मात्रै होइन कि जन्मबारका आधारमा पनि निर्धारण हुने गर्दछ। यसैले धर्मशास्त्र अनुसार व्यक्ति कुन महिनामा जन्मियो, कुन तिथिमा जन्मियो, त्यसको जन्मिएको बार कुन छ, योग कुन हो, करण कुन छ, त्यसमा कुन दशाहरू अन्तर्दशाहरू चलिरहेका छन्, यी सबै विषयका आधारमा उसको भविष्य र उसको जीवनशैली निर्धारण हुने गर्दछ। मानिसको आचरण, मान्छेको स्वभाव जन्मिने दिनका आधारमा निर्धारण हुने भएका कारण आज हामी हजुरहरूलाई त्यसमध्येमा पनि ज्योतिष शास्त्रका दृष्टिबाट सोमबार जन्मने व्यक्तिहरूको गुण, उनीहरूको स्वभाव, उनीहरूको भविष्य र सोमबार जन्मने व्यक्तिहरूको जीवनलाई कसरी सफलीभूत बनाउन सकिन्छ भन्ने विषय सम्बन्धी उपाय पनि लिएर उपस्थित भएका छौँ। सबैभन्दा पहिला सोमबार जन्मने व्यक्तिहरूको स्वभावका बारेमा केही जानकारी लिउँ। सोमबार जन्मने मानिसहरू स्मरण शक्ति अत्यन्तै तेजिलो हुन्छ, जसले गर्दा पढाइमा अत्यन्तै ध्यान दिन सक्छन्, पढेको विषयहरू छिटो बुझ्न सक्छन्। सोमबार जन्मने व्यक्तिहरूको बोल्ने शैली पनि मिठासतायुक्त हुन्छ। उनीहरूले धेरै कुराहरूलाई आफू माझ आत्मानुभूति गर्न पनि सक्छन् र विशेष गरी सोमबार जन्मने व्यक्तिहरू सजिलै अरूलाई आकर्षित गर्न सक्ने सामर्थ्यता पनि राख्दछन्। सोमबार जन्मने मानिसहरूको जीवनमा सुख र दुःख बराबर आउन सक्छ। उनीहरू सुख र दुःख दुवैलाई समानताका साथ हेर्न सक्ने सामर्थ्यता पनि हुन्छ। सोमबार जन्मेका मानिसहरू सबै प्रकारका सम्बन्धलाई राम्रोसँग महत्त्व दिन्छन् र सबै सम्बन्धहरूलाई प्रधानता ठान्ने गर्दछन्। सानो विषयमा पनि संवेदनशीलताका साथ त्यसको कारण बुझेर अगाडि बढ्न सक्ने सामर्थ्यता हुन्छ सोमबार जन्मने व्यक्तिहरूमा। सोमबार जन्मेका मानिसलाई आफ्नो परिवारसँग प्रशस्त समय बिताउन मन लाग्छ अथवा रुचि हुन्छ। ध्यान दिएर काम गर्ने भएका कारणले गर्दा सोमबार जन्मने व्यक्तिहरूले आफ्नो जीवनकालमा धेरै सफलता प्राप्त गर्न सक्दछन्। धेरै कर्महरूको सफलताका कारण उनीहरूको जीवन पनि अत्यन्तै सुखद रहन सक्ने देखिन्छ। सोमबार जन्मने महिलाहरू अलि लजालु स्वभावका हुने गर्दछन् भने सोमबार जन्मने व्यक्तिहरूमा विद्वत्ता, कुशलता, बहादुरीपन, सक्षमता र सबलताका गुणहरू प्रशस्तै देख्न सकिन्छ। यसका साथै सोमबार जन्मिएका पुरुषहरू पनि अरूप्रति माया भाव तत्काल देखाउन सक्ने स्वभाव भएका हुन्छन्। महिलाहरूको तुलनामा सोमबार जन्मने पुरुषहरू भने अलिक बढी लोभी भएको पाइन्छ। सोमबार जन्मने मानिसलाई श्वास प्रश्वास सम्बन्धी रोगको सम्भावना हुन सक्ने भएका कारण धुलो धुवाँबाट बढी बच्नुपर्ने अवस्था हुन्छ। सोमबार जन्मने व्यक्तिहरूले कस्ता काम गर्दा शुभ हुन्छ त? अब सोमबार जन्मने व्यक्तिहरूले आफ्नो जीवनमा आइपर्ने कष्टतालाई कसरी हटाउन सक्छन् त, वा त्यो कष्टताबाट मुक्त हुने उपाय के छ त भन्ने विषयमा विशेष जानकारी लिउँ। अब विशेष गरी सोमबार जन्मने व्यक्तिहरूले आफ्नो जीवनमा सफलता प्राप्त गर्नका लागि, आफ्नो जीवनलाई बढी ऐश्वर्यशाली बनाउनका लागि शिवलाई नियमित रूपमा जल वा दुधको अभिषेक गर्नु राम्रो मानिन्छ। मानसिक र शारीरिक वा आर्थिक कष्ट छ भनेदेखि सोमबार जन्मने व्यक्तिहरूले आफ्नो कुल देवतालाई इष्ट देवता मानेर कुल देवताको नियमित पूजन गर्ने कामलाई अगाडि बढाउनु पर्ने हुन्छ भने सोमबार जन्मने व्यक्तिहरू अझ बढी जीवनमा सफलता प्राप्त गर्नका लागि चामल, दुध, चाँदी दान गर्दा राम्रो मानिन्छ। भने चन्द्रमाले कष्ट दिएमा चाँदीलाई नदीमा बगाउनाले पनि सोमबार जन्मने व्यक्तिहरू आफ्नो जीवनमा अत्यन्तै धेरै सफलता र सम्पन्नता पाउन सक्दछन्। विशेष गरी सोमबार जन्मने व्यक्तिहरूले खीर खानु अत्यन्तै शुभदायक हुन्छ। नियमित घरमा अथवा हप्ताको कम्तीमा 2 पटक खीरको सेवन गर्नु अथवा भान्सामा खीर पकाउनु राम्रो मानिन्छ भने जसको चन्द्रमाको कमी छ अथवा चन्द्रमाको कला कमी छ, चन्द्रमा क्षीण छ भनेदेखि त्यस्तो व्यक्तिहरूले सेतो कपडा, चन्द्रमाको सेतो टीका लगाउनु र सेतो कपडालाई दान गर्नु राम्रो मानिन्छ भने चाँदीको औँठी र सेतो मोती धारण गर्दाखेरि पनि सोमबार जन्मने व्यक्तिहरूले विशेष गरी सफलता प्राप्त गर्न सक्दछन्। त्यसैले सोमबार जन्मने व्यक्तिहरूले आफ्नो जीवनलाई सफलीभूत बनाउनका लागि, आफ्नो जीवनमा पूर्ण सफलता प्राप्त गर्नका लागि सोमबारको व्रत बस्नु, चन्द्रमाको व्रत, त्यसमा पनि प्रत्येक पूर्णिमामा चन्द्रमाको व्रत बस्नु, उपासना गर्नु, चन्द्रमालाई सेतो चन्दन, सेतो अक्षता, पुष्प, दुध, दही अर्पण गर्नु अत्यन्तै राम्रो मानिन्छ र जीवनमा सफलता प्राप्त गर्न सक्ने आधारहरू पनि विकास हुन सक्दछन्। यसरी तपाई सोमबार जन्मिनु भएको छ भनेदेखि यी र यस्ता उपाय अपनाएर अगाडि बढ्नुभयो भनेदेखि निश्चय पनि सोमबार जन्मने व्यक्तिहरू बौद्धिकताका साथ सामाजिक दृष्टिले, पारिवारिक दृष्टिले र आर्थिक दृष्टिले पनि अत्यन्तै सम्पन्न, समृद्ध र सुखी बन्न सक्ने आधार हुन्छ। त्यसैले तपाई यदि सोमबार जन्मिनु भएको छ भनेदेखि तपाईको जीवन पूर्णतः सफल रहने भएका कारण निर्धक्क भएर अगाडि बढी आफ्नो कार्यलाई सम्पादन गर्ने दिशामा अग्रसर रहनुभयो भनेदेखि जीवनमा असफलताको तुलनामा सफलता धेरै प्राप्त गर्न सक्नुहुनेछ। तपाईलाई आजको सामग्री कस्तो लाग्यो र यस सामग्रीसँग सम्बन्धित केही जिज्ञासा भएका खण्डमा यस सामग्रीको कमेन्ट बक्समा गएर आफ्ना जिज्ञासाहरू प्रस्तुत गर्न सक्नुहुनेछ। अन्तिममा यो सामग्रीलाई सेयर वा लाइक गर्न भने नभुल्नुहोला। धन्यवाद।